नमस्कार दर्शक महानुभावहरू, म बालकृष्ण खनाल साथमा तपाईँको प्रिय कार्यक्रम सिनेमा नेपालमा हार्दिक स्वागत गर्दछु।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
आज हामी एक गहिरो सामाजिक यथार्थ समेटिएको चलचित्रको विश्लेषण गर्दैछौँ, जसले सहकारी संस्थाको नाममा भएको आर्थिक शोषणलाई पर्दामा ल्याएको छ। चलचित्रको नाम हो महाभोज। निर्देशन दिनेश राउत, निर्माण हिमाल कडरिया र अभिनयमा छन् दयाहाङ राई, आर्यन सिग्देल, खगेन्द्र लामिछाने लगायतका सक्षम कलाकारहरू। महाभोज सहकारी पीडित जनताको कथा हो। जेठ 15 गते बिहिबारदेखि प्रदर्शनमा आउन लागेको चलचित्र महाभोज सहकारी संस्था मार्फत ठगिएका सर्वसाधारणहरूको कथामा आधारित रहेको अभिनेता दयाहाङ राईले बताएका छन्। फिल्मले आर्थिक क्रान्तिको सुन्दर सपना बोकेर स्थापना गरिएको सहकारी संस्थाहरूले कसरी भ्रष्ट नियत र व्यक्तिवादी स्वार्थको चपेटामा पर्छ भनेर देखाउन खोजेको उनको भनाइ छ। नेपालमा आर्थिक क्रान्ति ल्याउनका लागि सहकारी संस्थाहरूको स्थापना सुन्दर अभ्यास थियो, तर ती संस्थाको पहुँचमा रहेका व्यक्तिले सर्वसाधारणको पैसा अपचलन गर्दै आएका छन्, जुन समस्या अहिलेको मात्र होइन, धेरै पहिले देखिएको हो। उनले भने उनका अनुसार महाभोज केवल कथानक होइन, प्रश्न हो, यस्तो किन भइरहेको छ, कसको महत्वाकांक्षाले यस्तो हुन्छ? यी सबै प्रश्नहरूको उत्तर चलचित्रले दिन खोजेको छ। उनले चलचित्रले विशिष्ट प्रतिशत जनतालाई मात्र नभई संसारभर रहेका नेपालीहरूलाई छुने विश्वास व्यक्त गरेका छन्। चलचित्र महाभोजको कथा सहकारी संस्थाका नाममा सर्वसाधारणले जम्मा गरेको रकम अपचलन गर्नेहरू र त्यसबाट सिर्जना भएको वर्ग सङ्घर्ष, पारिवारिक, सामाजिक तथा नैतिक सङ्कटको वरिपरि घुम्ने उनी बताउँछन्। चलचित्रले आर्थिक शोषणमाथिको सवाल मात्र नभई नेपाली समाजमा पैसाको शक्ति र त्यसले जन्माउने विभाजनलाई समेत प्रश्न गरेको उनले बताएका छन्। चलचित्रलाई दिनेश राउतले निर्देशन गरेका हुन् भने हिमाल कडरियाले बनाएका हुन्। क्लक वर्क क्रिएसन र पिक्चर फ्रेमको संयुक्त ब्यानरमा बनेको फिल्ममा दयाहाङको अलावा आर्यन सिग्देल, खगेन्द्र लामिछाने, अञ्जना बराइली, गौमाया गुरुङ, मालिका महत, वसुन्धरा भूषाल, मोहन निरौला, बुद्धि तमाङ, कमलमणि नेपाल, पुष्कर गुरुङ, विनोद नेउपाने, आभा अर्याल र वीरेन्द्र सिंह कुशवाहा जस्ता कलाकारहरूको अभिनय रहेको छ। नेपालमा आर्थिक क्रान्तिको सपना बोकेर सहकारी संस्था सुरु गरिए, तर केही लोभी र सत्ता लोलुप नेताहरूको कारण आज त्यही सपना ठगीको माध्यम बनेको छ। फिल्म महाभोज यस्तै यथार्थमा आधारित छ। यहाँ आम सर्वसाधारणले आफ्ना रगत पसिनाको कमाई राखेका छन्, तर जब विश्वासकै नाममा ठगिन्छन् तब उठ्छ एउटा चर्को प्रश्न, के अब हामीले कसैलाई फेरि विश्वास गर्न सक्छौँ? दयाहाङ राई एक सचेत पीडितको चरित्रमा यस चलचित्रमा देखिएका छन्। त्यसैगरी आर्यन सिग्देल उदाउँदो युवा जो न्यायको खोजीमा आफ्नो भूमिकामा देखिएका छन्। खगेन्द्र लामिछाने राजनीतिक र आर्थिक परिवारको प्रतिनिधि पात्रको रूपमा यस चलचित्रमा देखिएका छन् र अञ्जना बराइली, मालिका महत, वसुन्धरा भूषाल, बुद्धि तमाङ, गौमाया गुरुङ लगायत कलाकारहरूले फिल्मलाई जीवित बनाएका छन्। निर्देशक दिनेश राउतले प्रस्तुत गरेका छन् यथार्थपरक दृष्टिकोण, नाटकीयता होइन सत्यता। हिमाल कडरियाको प्रोडक्सनले गहिरो सामाजिक कथा बोल्न सकेको छ। फिल्ममा प्रयोग गरिएको लोकेसन, सिनेमाटोग्राफी र संवाद सबै नेपाली दर्शकको आत्मामा पुग्ने किसिमले तयार पारिएको छ। महाभोज केवल मनोरञ्जनको फिल्म होइन, यो चेतना जगाउने सशक्त माध्यम हो। हाम्रो समाजमा पैसा, सत्ता र शक्ति कसरी अन्यायको आधार बन्छ भन्ने यो चलचित्रले स्पष्ट देखाउँछ। कसैको लालचले लाखौँको जिन्दगी कसरी जोखिममा पर्छ, यो हाम्रो साझा पीडा हो। निर्देशन दिनेश राउतको, निर्माण हिमाल कडरियाको र अभिनयमा छन् दयाहाङ राई, आर्यन सिग्देल, खगेन्द्र लामिछाने, अञ्जना बराइली लगायतका सशक्त कलाकारहरू। फिल्म एक सामाजिक चेतनाको कथा जस्तो लाग्छ, जहाँ पैसाको बलमा सपना किनिन्छ र जनताको आवाज दबाइन्छ। दयाहाङ राई भन्छन्, महाभोज प्रश्न हो, यस्तो किन भइरहेको छ त? चलचित्रले देखाउँछ वर्ग सङ्घर्ष, पारिवारिक टकराव र नैतिक पतन। तर यसका पात्रहरू केवल क्यारेक्टर होइनन्, उनीहरू तपाईँ, हामी र हाम्रो समाजको वास्तविक अनुहार हुन्। यो फिल्मले केवल सहकारी ठगीको कथा होइन, नेपालको शोषित वर्गको चिच्याइरहेको आवाज बोकेको छ। त्यसैले यो महाभोज होइन, यो जनताको अन्तिम भोज हो। दर्शकवृन्द, तपाईँले आजको भिडियोबाट के बुझ्नुभयो भने चलचित्र महाभोज केवल एउटा कथानक होइन, यो प्रश्न हो जसको उत्तर हामी सबैले खोज्नुपर्छ। सहकारीहरूको नियमन, समाजको चेतना र भ्रष्टाचार विरुद्धको प्रतिरोध, यिनै हुन् चलचित्रको मूल आत्मा। त्यसैले यो चलचित्र हेर्नुहोस्, साथ लिएर जानुहोस् सोच, प्रश्न र परिवर्तनको भावना। यति नै आजको सिनेमा नेपालमा संगम फिल्म एन्ड प्रोडक्सन हाउसको प्रस्तुति अन्तर्गत फेरि नयाँ फिल्म, नयाँ सन्देश र नयाँ आवाजका साथ आउनेछौँ। म बालकृष्ण खनाल तपाईँलाई धन्यवाद दिन चाहन्छु कार्यक्रम हेरिदिनु भएकोमा।
नेपाली चलचित्र अनि यसका विविध पक्षहरूको ताजा सत्य र सूचनामूलक प्रस्तुति हेर्नका लागि संगम फिल्म एण्ड प्रोडक्सन house subscribe गर्दै गर्नुहोला। आजको यो भिडियोबाट छुटिन्छु। नमस्कार।